हेलो गाइस, गुड मर्निङ है सबैजनालाई। अहिले हेर्नुहोस् त यहाँ कस्तो भिडभाड भइरहेको छ। हाम्रो दाजुभाइहरू अगाडि अगाडि हिँडिराखेको अवस्था छ ड्युटीमा। बिहानको 7:20 भएको छ बिहानको। ल हल्ला गर्दैछन्। अनि आज चाहिँ सोमबार, यसरी बाटो काट्नुपर्छ। कहाँ? जङ्गल। यसरी बाटो काटेर हिँड्नुपर्छ। गाह्रो छ हो, के गर्ने, यो बाटोमा धेरै मान्छेहरू चाहिँ एक्सिडेन्ट पर्छ। अनि होइन कस्तो जाम छ कि पुरै हाइवे यो, धेरै मुस्किल हुन्छ बाटो काट्नलाई। अनि यतातिर जङ्गल छ, पुरै जङ्गलहरू छ। यो जङ्गलमा चाहिँ अब उता जङ्गल बिचमा ठुलो पोखरी छ एउटा, त्यहाँ धेरै माछाहरू पाउँछ। र हामी चाहिँ गएको छैन, देख्नु चाहिँ देखेको छ होइन। एकदमै मलेसियामा हरियाली हुन्छ प्रायः जस्तो। हेर्नुहोस् त, बहुत बाटो पनि यस्तो छ, हेर्नुहोस् त यहाँ पुरै जाम छ। सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला। कति महँगो महँगो बाइक। यसरी हिँड्नुपर्छ, जिन्दगी गाह्रो छ हौ जिउनलाई। यसरी भात बोक्यो अनि हिँड्यो। जिन्दगीको पुरै प्लास्टिकमा बोकिरहेछन् पानी, यसरी बोकेर हिँड्नुपर्छ। अनि एउटामा पानी, एउटामा भातको झोला, यसरी चाहिँ बोकेर हिँड्नुपर्छ। हे विदेशको जिन्दगी होइन, मान्छेले विदेशमा गएपछि पैसा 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 भन्छ नि, यसरी पैसा कमाउनुपर्छ होइन। त्यही यसरी हिँडेर दुःख गर्नुपर्छ। 12 घन्टा खट्यो, न घुम्न जान कहीँ पाउँछ, न छुट्टी नै पाइन्छ। यस्तै छ हौ सिक्युरिटीको जिन्दगी। जिन्दगी यस्तै छ गाइस। हेर्नुहोस् त, के गर्नु, दुःख गर्नु परिहाल्यो। दुःख नगरे पैसा कमाउँदैन। के गर्नु, जिन्दगी यस्तै छ। विदेशी लाउरे लाउरे भन्ने के को लाउरे भन्नु। माथि रेल गयो, ट्रेन। अब यहाँ धेरै आवाज आउँछ पुल। हाम्रो नेपालमा कहिले बन्ने हो यसो ठुल्ठुलो पुलहरू, ब्रिज। कस्तो धेरै आवाज आउँछ हेर्नुहोस् त यहाँबाट। हेर्नुहोस् त यहाँको जङ्गल कति हरियाली छ पुरै। अब दाइहरू पनि घर जाँदै हुनुहुन्छ नेपालमा।
गाह्रो छ। हर्कासम्मले बनाएको ढल पनि यस्तै छ हौ, धरानमा यस्तै ढल। यहाँ त पानी कति ठुलो आउँछ आउँछ, यो पुरै के अरे भर्छ पानीले ढलमा। आयो मामाहरू, मामाहरू आयो। यस्तो हरियो भएको छ है जङ्गल। पुलिसको गाडी बत्तिएर गइरहेको अवस्था छ। अहो, झन्डै ठोकेन गाडी। गाडी हेर्नुहोस् है, बाटो काटियो, तिन ठाउँ बाटो काटियो, अब एक ठाउँ बाँकी छ। बहुत जाम लागिरहेको छ, उताको पनि जाम लागिरहेको छ गाडीहरू। खतरा छ हौ, के गर्ने यार, पैसाको लागि दुःख गरिरहेछौँ। कतिखेर के हुन्छ थाहा छैन मान्छेको जिन्दगी। ल ल हेर न, ल ओभरटेक गरेको, ल सबैलाई हतारै छ जानलाई। गाह्रो छ हौ, गाह्रो। ल हेर्नुहोस् त, दुईतले बस पनि गएछ हौ। पुरै जाम भयो। अब चाहिँ आइपुग्न लाग्यो काम गरेको ठाउँ। प्लिज भिडियोलाई फुल वाच गरिदिनु होला, सुरुदेखि अन्तसम्म हेरिदिनु होला अनि सब्सक्राइब गरिदिनुहोस् है त, आफ्नै दाजुभाइ सम्झेर। गाडी गयो, कस्तो घाम लागेको अवस्था छ। हाम्रो नेपालमा यस्तो रोड कहिले बन्ने होला? अब नयाँ जेएनजीहरू आएको छ, बन्छ, आशा छ, धेरै आशा छ। विदेशमा हुने व्यक्तिहरूलाई कति धेरै देशको माया लाग्छ। हेर्नुहोस्, अब यहाँनिर बाटो काट्नुपर्छ। पुरै आइरहेछ गाडीहरू पनि यहाँ। ल जाने हो। बाइक छैन, बाइक छैन। अब बाटो काटेको अवस्था छ, बाटो काट्यो। यो नालामा धेरै माछाहरू पनि हुन्छ है। यहाँनिर यो चाहिँ पानी ट्याङ्की हो। माछाहरू यहाँ चाहिँ पुरै हुन्छ, कति मान्छेले माछा मारेर आउँछ यहाँनिर। तर आइतबार मात्रै हो, दिउँसोतिर। ल सबैजनालाई दसैँको शुभकामना दिँदै आजदेखि नेपालमा दसैँको सुरुवात भएको अवस्था छ है त। ल सबैजनालाई Bye bye.